नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। नेपालको 3 दिने राजकीय भ्रमणका लागि भारतीय राष्ट्रपति प्रणब मुखर्जी काठमाडौँमा। संविधान सभाबाट संविधान जारी भएकोमा मुखर्जीद्वारा बधाई। मुखर्जीको भ्रमणका कारण सुरक्षा व्यवस्थामा कडाई। काठमाडौँ उपत्यकाको सवारी आवागमन प्रभावित। सवारी सुरु हुनु 15 मिनेट अघि नै सडक खाली। उद्योग बन्द गर्न नपाउने कानून कार्यान्वयनमा समस्या। औद्योगिक व्यवसाय ऐन अन्तर्राष्ट्रिय श्रम संगठनको प्रावधान विपरीत रहेको विज्ञको भनाई। र च्याम्पियन्स लीगमा आज राति रियाल मड्रिडले लेगिया बार्सासँग प्रतिस्पर्धा गर्दै खेल नेपाली समयअनुसार राति 1:30 बजे।
राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल आइपुग्नु भएको छ। 3 दिने राजकीय भ्रमणका लागि विशेष विमानबाट काठमाडौँ आउनुभएका मुखर्जीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गर्नुभयो। भारतीय राष्ट्रपतिलाई स्वागत गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, मन्त्रीहरू र नेपाल सरकारका उच्च अधिकारीहरू पनि विमानस्थल पुग्नु भएको थियो। विमानस्थलमा भारतीय राष्ट्रपतिलाई नेपाली सेनाले सम्मान गारद दिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट राष्ट्रपति विद्यादेवी भण्डारी र भारतीय राष्ट्रपति मुखर्जी एउटै मोटरमा सिधै राष्ट्रपति भवन शीतल निवास पुग्नु भएको थियो। शीतल निवासपछि भारतीय राष्ट्रपति मुखर्जी लैनचौर स्थित भारतीय दूतावासले आयोजना गरेको दिवाभोजमा सहभागी हुनुभयो। राष्ट्रपति मुखर्जीले भोलि बिहान पशुपतिनाथ मन्दिरमा विशेष पूजा गर्ने कार्यक्रम छ। त्यसपछि उहाँ काठमाडौँ विश्वविद्यालयको विशेष दीक्षान्त समारोहमा सहभागी हुनुहुनेछ भने अपराह्न राष्ट्रिय सभागृहमा आयोजना हुने नागरिक अभिनन्दन समारोहमा सरिक हुनुहुनेछ। भोलि साँझ उहाँले राजनैतिक दलका नेताहरूसँग भेटघाट गर्दै हुनुहुन्छ। शुक्रबार जनकपुर र पोखराको भ्रमण गरी साँझ 5 बजे राष्ट्रपति मुखर्जी दिल्ली फर्कने कार्यक्रम छ। राष्ट्रपति केआर नारायणन पछि 18 वर्षको अन्तरालमा भारतीय राष्ट्र प्रमुखबाट नेपाल भ्रमण भएको हो। भारतका राष्ट्रपति प्रणब मुखर्जीले संविधान सभाबाट संविधान जारी भएकोमा राष्ट्रपति विद्यादेवी भण्डारी, नेपाली जनता र संविधान सभालाई बधाई दिनुभएको छ। 3 दिने नेपाल भ्रमणमा रहनुभएका भारतीय राष्ट्रपति मुखर्जी र राष्ट्रपति भण्डारी बीच शीतल निवासमा भएको भेटमा आपसी हितका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौड्यालले जानकारी दिनुभयो। त्रिभुवन विमानस्थलबाट राष्ट्रपति भण्डारीका साथ राष्ट्रपति मुखर्जी एउटै मोटरमा सिधै राष्ट्रपति भवन पुग्नु भएको थियो। सो अवसरमा राष्ट्रपति मुखर्जीले राष्ट्रपति भण्डारीलाई भारत भ्रमणको निम्तो दिनुभएको थियो। नेपाल आए लगत्तै उच्चस्तरीय राजनैतिक भेटवार्ता शुरू गर्नुभएका भारतीय राष्ट्रपति मुखर्जीले उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि भेटघाट गर्नुभएको छ। सामूहिक भेटपछि मुखर्जी र दाहालबीच छुट्टै भेटवार्ता समेत भएको थियो। उक्त भेटमा राष्ट्रपति मुखर्जीले सहमतिमा संविधान कार्यान्वयनमा जुट्न सुझाव दिनुभएको थियो। प्रधानमन्त्री दाहालले संविधान संशोधन मार्फत सबैलाई मिलाएर अघि बढ्ने प्रयास भइरहेको बताउनु भएको उहाँका राजनैतिक सल्लाहकार चक्रपाणी खनालले जानकारी दिनुभयो। मुखर्जीको सम्मानमा राष्ट्रपति भण्डारीले आजै साँझ सोल्टी होटलमा रात्रिभोज दिनुभएको छ।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीले भोलि बिहान पशुपतिनाथ मन्दिरमा पञ्चामृत सहित विशेष पूजा गर्नुहुने भएको छ। राष्ट्रपति मुखर्जीले बिहान 9:45 बजे बासुकीको विशेष पूजा गरी पशुपतिनाथमा पञ्चामृत अर्पण गर्नुहुनेछ।
पहिला पहिला त्यसलाई फरमाइसी पूजा भन्ने चलन थियो, अहिले त्यसलाई विशेष पूजा भन्ने चलन छ। अब त्यो विशेष पूजा चाहिँ भोलिको मैले थाहा पाए अनुसार चाहिँ नि अभिषेक, पञ्चामृत अभिषेक सहितको लाखबत्तीको पूजा हुन्छ। अब त्यो कतिको भन्ने कुरा चाहिँ नि भोलि रसिद काटिसकेपछि मात्रै थाहा हुन्छ। त्यो विशेष पूजा छ। भोलि बासुकी मन्दिरमा पहिला हुन्छ, त्यसपछि पशुपतिनाथ मन्दिरमा हुन्छ।
राष्ट्रपति मुखर्जीले करिब 45 मिनट विशेष पूजा गर्नुहुने भएकोले बिहान 8 बजेपछि पशुपतिनाथ मन्दिरमा नित्य दर्शनका लागि सर्वसाधारणको प्रवेशमा रोक लगाइनेछ। कोषले राष्ट्रपति मुखर्जीलाई दुई देशबीचको सांस्कृतिक एवं धार्मिक सद्भाव र नेपाली कला झल्कने करिब 2 लाख मूल्य बराबरको काठको नाट्येश्वर महादेवको मूर्ति उपहार स्वरूप प्रदान गर्ने कार्यक्रम छ। कोषले भ्रमणलाई महत्व दिँदै स्वागत द्वारहरूको निर्माण गर्नुका साथै बटुकहरूबाट वैदिक मन्त्रोच्चारण गराउने र नेपाली परम्परागत बाजाले स्वागत गर्ने तयारी गरेको छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल बसाई सुरक्षित बनाउन सुरक्षा निकायले अत्यधिक सावधानी अपनाएको छ। भारतीय राष्ट्र प्रमुखमाथिको सबै खाले जोखिमलाई मध्यनजर गर्दै सुरक्षा निकाय बढी चनाखो देखिएको हो।
भारतीय राष्ट्र प्रमुखको 18 वर्षपछि भइरहेको नेपाल भ्रमण सुरक्षाकै कारण नखलबलियोस् भन्नेमा गृह मन्त्रालय र सुरक्षा निकाय निकै चनाखो देखिएका छन्। विमानस्थलबाट राष्ट्रपति निवास, विभिन्न समारोह स्थल र होटलसम्मको सवारीमा विशेष सावधानी अपनाइएको थियो। सवारी सुरु हुनु 15 मिनट अघि नै सड़क पुरै खाली गरिएको थियो भने सड़कको दायाँ बायाँ वर्दी र सादा पोसाकमा थुप्रै प्रहरी खटिएका थिए। अग्ला घरमाथि र पुलमुनि पनि सुरक्षाकर्मी तैनात थिए। सवारी भएको सड़क पेटीबाट पैदल यात्रुलाई समेत हिँड्न कडाई गरिएको थियो भने भारतीय राष्ट्रपतिको सवारी हुने रूटमा नेपाली सेनाले हवाई र पैदल गस्ती समेत गरेको थियो। भारतीय राष्ट्रपतिको सुरक्षाको सबै जिम्मा नेपाली सुरक्षा निकायले लिएका छन्। नेपाली सेनाको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले संयुक्त रूपमा सुरक्षा प्रदान गरेका छन्। सुरक्षाको समन्वय गर्न नेपाली सेनाको मुख्यालयमा केन्द्रीय कमान्ड खडा गरिएको छ। भारतीय राष्ट्रपति मुखर्जीको सवारी बाहेक समारोह स्थल र निवासमा विशेष सुरक्षा व्यवस्था मिलाइएको छ। भारतीय राष्ट्र प्रमुखलाई नेपाल भित्रैबाट खासै सुरक्षा चुनौती नभए पनि नेपाल आएको मौकामा बाह्य समूहबाट हुन सक्ने जोखिमबारे सुरक्षा निकाय बढी चनाखो देखिएको छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई पटक नेपाल आउँदा सुरक्षा दिएको अनुभवका आधारमा यसपालि पनि कुनै कमजोरी हुन नदिनेमा सुरक्षा निकाय विश्वस्त छन्। कान्तिपुर समाचारका लागि सरल गुरुङ, काठमाडौँ।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको सवारीलाई सहज बनाउन उहाँ आवत जावत गर्ने रूटमा गुड्ने सवारी साधनलाई भोलि पनि वैकल्पिक मार्ग प्रयोग गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले सर्वसाधारणलाई आग्रह गरेको छ। राष्ट्रपति मुखर्जीको सवारी अवधिभर आज पनि काठमाडौँ उपत्यकाका सड़कमा आवागमन प्रभावित भएको थियो। भारतीय राष्ट्रपतिको सवारी सहजताका लागि भन्दै भोलि बिहान 9 देखि 11 बजेसम्म जोरपाटी, गौशाला, एयरपोर्ट, तिनकुने हुँदै थापाथली क्षेत्रमा यातायात सञ्चालनमा रोक लगाइएको छ। यस्तै बिहान 10 बजेदेखि दिउँसो 1:45 बजेसम्म र साँझ 4 देखि 6 बजेसम्म बौद्ध, चाबहिल, गौशाला, एयरपोर्ट, तिनकुने, माइतीघर, भद्रकाली, थापाथली र न्यू रोड क्षेत्रमा चल्ने सवारी साधनलाई पनि वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले सर्वसाधारणलाई आग्रह गरेको छ। त्यो समयमा पुरानो बस पार्क, जोरपाटी, कोटेश्वर, पुतली सड़क, प्रदर्शनी मार्ग क्षेत्रमा पनि सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यस्तै साँझ 5 देखि बेलुका 7 बजेसम्मका लागि सिंहदरबार, भद्रकाली, जमल, लैनचौर, लाजिमपाट, सोह्रखुट्टे, ठमेल क्षेत्रमा समेत सवारी सञ्चालन प्रभावित हुनेछ। साँझ 6:30 बजेदेखि बेलुकी 8:30 बजेसम्मका लागि बौद्ध, तिनकुने, माइतीघर, दरबार मार्ग, पुरानो बस पार्क क्षेत्रमा पनि सवारी सञ्चालन अवरुद्ध हुनेछ। यस्तै 7:45 बजेदेखि बेलुकी 9:45 बजेसम्म बौद्ध, चाबहिल, गौशाला, एयरपोर्ट, 32 पुतली क्षेत्रमा चल्ने सवारी साधनलाई पनि वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको स्वागतका लागि जनकपुरवासी तयारीमा जुटेका छन्।
शुक्रबार जनकपुर आउनुहुने भारतीय राष्ट्रपति मुखर्जीको स्वागतका लागि जनकपुरवासी तयारीमा जुटेका हुन्। जानकी मन्दिर र तिरहुतिया गाछीमा सजावट र सरसफाई भइरहेको जनकपुर उपमहानगरपालिकाले जनाएको छ। तिरहुतिया गाछीमा मञ्च र पण्डाल निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। जनकपुर विमानस्थलदेखि जानकी मन्दिर र तिरहुतिया गाछीसम्म पोलहरूमा नेपाल र भारतका झण्डा झुन्ड्याइएको छ। राष्ट्रपति मुखर्जीले जानकी मन्दिरमा पूजा आराधना गर्नुहुनेछ भने तिरहुतिया गाछीमा नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। उता पोखरामा पनि राष्ट्रपति मुखर्जीको स्वागतका लागि सड़क मर्मत तथा सरसफाई भइरहेको छ। मुखर्जीको स्वागतका लागि पश्चिमाञ्चल क्षेत्रीय प्रशासक खगराज बरालको संयोजकत्वमा गठित मूल व्यवस्थापन समिति र अन्य 5वटा उपसमितिले तयारी तीव्र पारेका छन्। बाजागाजा र झाँकी सहित स्वागतको तयारी भइरहेको छ। भ्रमणलाई लक्षित गरी पोखराको सुरक्षा व्यवस्था पनि अत्यन्तै कडा गरिएको छ। मुखर्जीको सुरक्षार्थ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका गरी 1400 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने कास्कीका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीले जानकारी दिनुभयो। भारतीय राष्ट्रपति प्रणब मुखर्जी भारतीय पेन्सन क्याम्पमा आयोजित कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ।
आज हामीले पोखरा र जनकपुरका सर्वसाधारणलाई सोधेका छौं, भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणले दुई देशको सम्बन्धमा कस्तो प्रभाव पार्ला? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
गंगाको मैदान र हाम्रो हिम श्रृङ्खला बीचको जुन पारस्परिक जुन अन्तर सम्बन्ध हो त्यसलाई आत्मसात गरेर नै यस्ता उच्चस्तरीय भ्रमणहरूले चाहिँ दुई देश बीचको सम्बन्ध निर्धारण गर्ने प्रयास गर्नुपर्छ भन्ने लाग्छ।
भारतीय राष्ट्रपति जुन यहाँ आउनुभएछ त्यसमा हाम्रो देशको धार्मिक मा पनि पर्छ, राजनीतिकमा पनि असर पर्छ, केही सुधार हुन्छ।
सम्बन्ध सुधार त गर्छ नै, तैपनि खासै ठुलो चाहिँ अपेक्षा गर्नु पर्दैन।
जेहन सम्बन्ध एखन छै ओहूसँ नीक होय, आगू तक नीक चलै आ एक दोसर के सम्बन्ध बनल रहे।
पुनः नेता हुनुहुन्छ, उहाँ एउटा पक्षको हुनुहुन्न, उहाँ त राष्ट्रपति हो नि त। राष्ट्रपतिले राष्ट्रपतिको कार्यभार अब निर्वाह गर्नलाई त उहाँले अर्कै भूमिका खेल्नुहुन्छ पक्कै भन्ने विश्वास छ।
नेपालको बिग्रिने हालात राम्रो बनिन्छ।
पहिलेदेखि मित्रता छ त्यो अझ सुदृढ हुन्छ र विभिन्न किसिमको सहयोग पनि पाउने हो।
दुई देशको आन्तरिक चाहिँ मामिला चाहिँ सहज भएर चाहिँ जनताहरूलाई चाहिँ सहजीकरण होस्, कुनै चाहिँ बिच बिचमा यो आइरहने चाहिँ त्यो अप्ठ्याराहरू चाहिँ नआइदियोस्।
आर्थिक पर्यटकहरू अरू जेमा पनि राम्रै प्रभाव पार्ला जस्तो लाग्छ।
दुवै देशको बीचको जुन मनमुटाव केही छ भने उहाँहरू भेटेर चाहिँ राम्रो अझै हुन सक्छ।
दुई देशको सम्बन्ध बीचको सुधारको लागि जस राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मधेस आन्दोलनको क्रममा अलिक तिक्तता बढेको थियो राजनीतिक हिसाबले गर्दा, त्यो तिक्तता मेटिन्छ र हाम्रो सम्बन्ध झन् पहिलाभन्दा पनि अझ प्रबल राम्रो हुनेछ।
अब बाँकी समाचार। भक्तपुरमा भूकम्प पीड़ितको नामावली पहिले संकलन भएको भन्दा प्राधिकरणले घटाएपछि पहिलो किस्ताको अनुदान सम्झौतामा ढिलाइ भएको छ। पुनर्निर्माण प्राधिकरणले जिल्लामा भूकम्प पीड़ित परिवारको विवरण घटाएर पठाउँदा अनुदान सम्झौता हुन नसकेको हो। जिल्ला लगत संकलन व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार भक्तपुरमा 33,696 भूकम्प पीड़ित भए पनि 24,902 भूकम्प पीड़ित परिवारको विवरण मात्र पुनर्निर्माण प्राधिकरणले पठाएको छ।
साथीहरूले पनि नआइदिए हुन्थ्यो अथवा चाहिँ टाँस्न दसैँपछि मात्र टाँसौँ भन्ने कुराहरू थियो र यो नामावली चाहिँ यो पुनर्निर्माण प्राधिकरणको चाहिँ एउटा स्टेरिङ कमिटीले पारित गर्नुपर्ने हुँदो रहेछ, त्यसमा पनि केही समस्याहरू हुन सक्छ।
लगत संकलनमा नाम दर्ता गराएका सबै भूकम्प पीड़ितलाई भने प्राधिकरणले पहिलो किस्ता बापतको रकम नदिने भएको छ। प्राधिकरणले लगत संकलनको तथ्याङ्कलाई सम्पादन गरी वास्तविक लाभग्राहीको पहिचान गरी अनुदान सम्झौता गर्ने जिल्ला विकास समिति भक्तपुरले जनाएको छ। भूकम्पले बस्ती जोखिममा परेपछि गाउँबाट विस्थापित भएर धादिङ सदरमुकामको अस्थायी शिविरमा बस्दै आएका पीड़ित परिवारले सरकारले आफूहरूलाई बेवास्ता गरेको गुनासो गरेका छन्। भूकम्प गएको 1.5 वर्ष बित्दा समेत आफूहरूलाई गाउँ फर्काउन सरकारले कुनै पहल नगरेको उनीहरूको गुनासो छ। पहिरोले जोखिमयुक्त बनाएका बस्तीमा बस्न मिल्ने वा नमिल्ने भन्ने विषय अन्यल हुँदा भूकम्प पीड़ितहरू अझै धादिङ बेसीका विभिन्न शिविरमा बसिरहेका छन्।
बस्ने त्यस्तो त लागिरहेछ, तर माथि गाउँमा फर्केर गयो नि त्यहाँ इन्जिनियरहरूले हेर्नुपर्छ, जमिन त्यो गर्नुपर्छ भनेर भनेको थियो। अब जमिन बस्नलाई योग्य छ कि छैन त्यो हामीलाई थाहा हुँदैन। अनि हुन्छ भने नि त्यहाँ हामी बस्नलाई आफ्नै सुर गरेर बस्थ्यो।
भूगर्भविदहरूले उत्तरी धादिङको री गाविसका 4वटा र लापा गाविसका 2वटा बस्ती सुरक्षित स्थानमा सार्न जिल्ला दैवी प्रकोप उद्धार समितिलाई सुझाव दिएको थियो। भूकम्प लगत्तै स्थानीय प्रशासनले जोखिमपूर्ण स्थानका बस्ती स्थानान्तरण गर्ने आश्वासन दिए पनि अहिलेसम्म कुनै प्रक्रिया अघि नबढाएको पीड़ितहरूको गुनासो छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मध्य पहाडी राजमार्गको हेटौडा उदयपुर खण्डको सड़क सर्वे गरिए भन्दा बेग्लै किन खनिएको होला? ए राजनैतिक दबावका कारण, बी समन्वयको अभाव, सी प्राविधिक जटिलता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक दबावका कारणमा मात्र 1%, बी समन्वयको अभावलेमा 79% र सी प्राविधिक जटिलतामा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, भूकम्प पीड़ितले अझै पहिलो किस्ताको रकम किन नपाएका होलान्? ए प्रशासनिक ढिला सुस्ती, बी पीड़ित पहिचानको जटिलता, सी संवेदनहीनता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। पूर्वी नेपालमा बसोबास गरिरहेका भुटानी शरणार्थीको संख्या अहिले 12,500को हाराहारीमा छ। तेस्रो मुलुक पुनर्वास कार्यक्रम शुरू हुन अघि सन् 2008 सम्म 1 लाख भन्दा बढी शरणार्थी बस्दै आएका थिए। पुनर्वासले शरणार्थीको संख्या त घट्यो, तर समस्या झनै बढायो।
झापाको बेलडाङ्गी शिविरमा लीलाधर आचार्य बसेको 24 वर्ष पुगेको छ। श्रीमती र दुई छोरीसँगै आचार्य प्लास्टिकको छाप्रामा बस्दै आउनु भएको छ। पुनर्वास कार्यक्रम अन्तर्गत 13 जना परिवारका सदस्य अमेरिका पुगे पनि उहाँलाई जन्मभूमि भुटान नै फर्कने मन छ।
म चाहिँ जान्न भनेर पहिलेदेखि गरेको, अब छोराछोरीले ढिपी गरेर तलसम्म गयो। छोराहरू चाहिँ अब नगई नसक्ने, त्यसो भएर छोडिदिएँ। छोरीहरू पनि गएका छन्, तिनटी छोरी गएका छन्, दुईवटा छोरा। अनि अब ज्वाइँसँग ज्वाइँहरू उ गरेर नाति नातिनी गरेर 13 जनाको सङ्ख्या उहाँ छ। तर म चाहिँ जाँदिनँ, म चाहिँ आफ्नो देशै जाने, देश नगई म छोडेँ।
संयुक्त राष्ट्र संघीय उच्च आयोगले पुनर्वास, देशफिर्ती र स्थानीय तहमा समायोजन हुने विकल्प दिएको थियो। 1,06,000 भन्दा बढी शरणार्थी पुनर्वासका लागि अमेरिका लगायत 8वटा मुलुक पुगे पनि घर फिर्ता हुन चाहनेको माग भने अझै पूरा भएको छैन।
नेपाल सरकार र युएनएचसीआरले मिलेर यदि चाहिँ एसिमिलेसन गर्यो भने त्यो चाहिँ सोल्युसन भन्दा नि ग्रेट प्रब्लमको रूपमा चाहिँ बसिदिन्छ। नेपाल सरकारले हामीलाई एसिमिलेसन भन्दा पनि कसो गरेर हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रियको सहयोग मागेर हुन्छ, हामीलाई रिपार्टेसनमा उसले पहल गर्नुपर्छ।
पुनर्वास कार्यक्रम सकिएपछि पनि 8 देखि 10 हजारको संख्यामा शरणार्थी बेलडाङ्गी शिविरमा रहनेछन्। दात्री निकायको पहलमा नेपालले स्थानीय तहमा शरणार्थी समायोजन गर्नुभन्दा राजनीतिक रूपमा समस्या समाधान गर्न पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेश मनुखिया, झापा।
बेला भएको छ अर्थ र विकास समाचारको। उद्योग बन्द गर्न नपाउने व्यवस्था कानूनमै लेखिए पनि कार्यान्वयन नहुने भएको छ। केही समय अघि संसदबाट पास भएको औद्योगिक व्यवसाय ऐनको यो व्यवस्था अन्तर्राष्ट्रिय श्रम संगठनको प्रावधान विपरीत भएकाले कार्यान्वयन हुन नसक्ने विज्ञहरूले बताएका छन्।
उत्पादनमा असर पुग्ने गरी उद्योग बन्द गर्न नपाउने र नो वर्क नो पे जस्ता व्यवस्था गरिएको औद्योगिक व्यवसाय ऐन संसदबाट पास हुँदा व्यवसायीहरू निकै खुसी भएका थिए। तर अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को महासन्धि अनुसार संगठित हुने र सामूहिक सौदाबाजी गर्ने अधिकारको विपरीत भएकाले उद्योग बन्द गर्न नपाउने ऐनको प्रावधान कार्यान्वयन हुन नसक्ने विज्ञहरू बताउँछन्।
संविधानमा पनि लेखिएको छ हैन, श्रमिकहरूको अधिकारको कुरा। त्यसैले यसलाई अलिकति गाह्रो चाहिँ बनाइएको छ। सबभन्दा पहिला 50% भन्दा बढीले दरखास्त दिनुपर्छ श्रमिकहरूले, अनि छलफलमा आउनुपर्छ, अनि त्यो भएन भने मात्रै हडतालमा जानु पाइन्छ भन्ने छ। त्यसैले यो हडतालै बन्द चाहिँ अन्तर्राष्ट्रिय सन्धिको कारणले पनि हामीले गर्न चाहिँ सक्दैनौँ।
यता मजदुर संगठनहरू पनि उद्योग बन्द र हडताल गर्न नपाउने व्यवस्थाप्रति सन्तुष्ट छैनन्। अहिले नेपालमा उत्पादन प्रभावित हुने गरी उद्योग बन्द हुने कारणमा श्रमिकहरूभन्दा राजनैतिक दल बढी जिम्मेवार रहेको भन्दै त्यसलाई सम्बोधन नगरी उद्योगमा हुने बन्दको समाधान आउन नसक्ने उनीहरू बताउँछन्।
देशमा भएका टोटल हडताललाई एक ठाउँ राखेर हेर्ने हो भने राजनैतिक दल यिनीहरूले गरेका हडतालहरूको हिस्सा 64% भन्दा बढी छ। उद्योग वाणिज्य महासंघको धनगढी शाखाले सुदूरपश्चिममा सिन्डिकेट विरुद्धको हडताल झन्डै झन्डै एक महिना काम गरेको थियो।
हामीलाई थाहा छ विराटनगर करिडोर र वीरगञ्ज करिडोरमा विद्युतको सप्लाई नगरेको भनेर भन्ने आधारमा 7-7 दिन लामो व्यवसायी सङ्गठनले गरेका हडताल छन्। यी हडतालहरूको हिस्सा 30% को हाराहारी छ र 6% हिस्सा मात्रै ट्रेड युनियनहरू र स्थानीय श्रमिकहरूको रहेको सन्दर्भमा अब 6%को हडताललाई हामीले प्रतिबन्ध लगायौँ अनि 64% हिस्सा ओगट्ने राजनीतिक दलले गर्ने हडताललाई हामीहरूले चाहिँ पुरस्कृत गर्यौँ, त्यसमा कुनै पनि कुरो उल्लेख गरेनौँ।
उद्योग र औद्योगिक मजदुर एक आपसका परिपूरक हुन्। उद्योगमा हुने अवरोध कम गर्न सरकार, उद्योगी र श्रमिक संगठन बीच पटक पटक छलफल पनि भएका छन्। त्यसै अनुसार श्रम ऐन पनि संशोधनको तयारी भइरहेको छ। तर नो वर्क नो पे जस्ता औद्योगिक व्यवसाय ऐनको व्यवस्था सही ढंगले प्रयोग हुन नसके श्रमिक र रोजगारदाता बीचको सम्बन्ध सुमधुर बन्न सक्ने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ नितु पण्डित, काठमाडौँ।
जलविद्युत क्षेत्रमै लगानी गर्ने गरी स्थापना गरिएको सरकारी कम्पनी जलविद्युत लगानी तथा विकास कम्पनीले अहिलेसम्म 9 अर्ब 32 करोड़ रूपियाँ लगानी गरेको छ। कम्पनीले कुल 471 मेगावाट क्षमताका निर्माणाधीन 12वटा आयोजनामा लगानी गरेको हो। कम्पनीले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थासँगको साझेदारीमा साना तथा मध्यम स्तरका विद्युत आयोजनामा लगानी गर्दै आएको छ।
यो कम्पनी आजको दिनमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सबैभन्दा ठूलो पोर्टफोलियो भएको कम्पनीको हिसाबले अगाडि आएको छ। हामीले विभिन्न 12वटा जलविद्युत आयोजनाहरूमा 20देखि 86 मेगावाटको, यसको टोटल क्यापासिटी 471 मेगावाट छ। त्यसमा हामीले आफ्नो स्रोतबाट 5 अरब 1 करोड र अर्को 40 मिलियन डलर गर्दाखेरि हाराहारी हामी 9 अरब 32 करोडको ऋण व्यवस्थापनमा हामी अगाडि बढिसकेको अवस्था हो।
कम्पनीले लगानी गरेका आयोजनाहरू निजी क्षेत्रले निर्माण गरिरहेका हुन्। 4 अर्ब रूपियाँ विश्व ब्याङ्कबाट ऋण लिएर कम्पनीले जलविद्युत आयोजनाहरूमा लगानी गरेको छ। जलविद्युत लगानी तथा विकास कम्पनी 4 वर्ष अघि स्थापना गरिएको सरकारी कम्पनी हो। कम्पनीको चुक्ता पुँजी 10 अर्ब छ। कम्पनीको भगिनी कम्पनीका रूपमा रहेको रेमिट हाइड्रोले कुल 125 मेगावाट क्षमताका दुईवटा जलविद्युत आयोजना अघि बढाएको छ।
अब बाँकी समाचार। तिहारको रमझम सकिएसँगै तराईमा छठ पर्वको तयारी शुरू भएको छ। छठका लागि आवश्यक सामग्रीको जोहो गर्न सर्वसाधारण व्यस्त भएका छन्। बाँसको डाला, नाङ्लो, ढकिया, कन्सुक्ती र माटोको सामग्री लगायत छठ पर्वमा आवश्यक नरिवल, सक्खर किन्नेको घुइँचो लागेको छ। छठको तयारीका लागि धनुषाको गंगासागर, धनुषा सागर, अंगरासर, महाराज सागर, अग्निकुण्ड, रत्नसागर, वाल्मीकिसर लगायतका दर्जनौं पोखरी र सरोवरमा सरसफाई गरी पण्डाल राख्न स्थानीय व्यस्त छन्। सूर्यको उपासना सहित सन्तान प्राप्ति, रोग निदान र पारिवारिक शान्तिको कामना गर्दै तराईवासीले छठ पर्व 4 दिनसम्म मनाउने गर्दछन्। छठ पर्वमा अर्घ दिन बाँसको टोकरी, डाला र सुपा प्रयोग गरिने भएकाले अहिले तराईका दलित समुदाय बाँसका सामग्रीहरू बनाउन व्यस्त भएका छन्। बजारमा माग बढी हुने भएकाले उनीहरूलाई डाला र नाङ्ला बनाउन भ्याइ नभ्याइ भएको छ। अब पालो सामाजिक सञ्जालको।
बुधबार सामाजिक सञ्जालमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणले बढी प्राथमिकता पायो। मुखर्जीको भ्रमणका विषयलाई लिएर सुरु भएको India president not welcome trend ट्विटरमा दिनभर सबैभन्दा अगाडि रह्यो। फेसबुकमा दुवै देशको राष्ट्रपतिको तस्बिर राख्दै नवराज गौतमले लेख्नु भएको छ, छिमेकी राष्ट्र भारतका महामहिम राष्ट्रपति प्रणब मुखर्जी हाम्रा पाहुना हुन्, उहाँलाई स्वागत छ हाम्रो भूमिमा। साथै भारतीय शासकहरूले लगाएको नाकाबन्दीको पीडा भुलाउन यो भ्रमण सफल होस्। यस्तै सूर्यराज आचार्य ट्वीट गर्नुहुन्छ, गत सालको निर्दयी नाकाबन्दीको शालीन जवाफका रूपमा महामहिम भारतीय राष्ट्रपतिलाई नेपाली जनताको दिलबन्दी स्वागत। सरस्वती सुब्बाले लेख्नु भएको छ, स्वागत भारतका राष्ट्रपति, नाकाबन्दी गरेकोमा माफ मागेमा, हस्तक्षेपकारी नियत त्यागेमा, जातीय आगो लगाउन बन्द गरेमा दुई देशको सद्भाव बढ्नेछ। विदेशी पाहुना आउँदा सडक सफा गर्ने महानगरपालिका प्रति व्यङ्ग्य गर्दै उमेश श्रेष्ठ फेसबुकमा फोटो अपलोड गर्दै लेख्नुहुन्छ, वैकल्पिक बाटोमा मुखर्जीको सवारी चल्दैन, त्यसैले यस्तो छ टंकेश्वर। केही दिनदेखि तरकारी व्यापारी युवतीको भाइरल बनेको फोटोले बुधबार पनि सामाजिक सञ्जालमा स्थान पाएको छ र युपी लामिछानेले रारातालका सुन्दर तस्बिरहरू फेसबुकमा पोस्ट गर्नु भएको छ।
उच्च शिक्षा अध्ययनका लागि नियमित क्याम्पस जान नपाउने विद्यार्थीका लागि पनि उच्च शिक्षा हासिल गर्न अब सहज हुने भएको छ। सरकारले खुला विश्वविद्यालय सम्बन्धी ऐन ल्याएपछि यो अवसर प्राप्त भएको हो।
खुल्ला विश्वविद्यालयको चर्चा एक दशक अघिदेखि सुरु भए पनि व्यवस्थापिका संसदले गएको असार दोस्रो साता खुल्ला विश्वविद्यालय सञ्चालन सम्बन्धी विधेयक पारित गरेको हो। विविध कारण उच्च शिक्षा अध्ययनका लागि भर्ना भएर नियमित क्याम्पस जान नपाएका विद्यार्थीलाई मध्यनजर गरी सरकारले खुल्ला विश्वविद्यालय स्थापना गर्न लागेको हो।
जागिर खाएको कारणले नभ्याउने, अरू कारणले नभ्याउने, विविधताको कारणले नभ्याउने जो जनशक्ति विद्यार्थी हुन्छन् नि, अब त्यसको लागि अलिकति लचकदार, अलिकति फ्लेक्सिबल हिसाबको एरेन्जमेन्टबाट ती विद्यार्थीहरूको आवश्यकता पूरा गर्नुपर्छ भनेर खुला विश्वविद्यालय ल्याइएको।
यससँगै रोजगारीका लागि विदेशीकाहरूले पनि स्वदेशमै कम खर्चमा उच्च शिक्षा अध्ययन गर्न पाउने भएका छन्। खुल्ला विश्वविद्यालय ऐनमा उल्लेख भए अनुसार विद्यार्थीले अनलाइनबाटै भर्ना हुने, पढ्ने र परीक्षा दिन सक्नेछन्। तर विधेयक पारित भएको 4 महिना बितिसक्दा पनि सरकारले खुल्ला विश्वविद्यालयका लागि पदाधिकारी चयन गर्न सकेको छैन।
जुन जुन निकायबाट नियुक्ति हुने भन्ने छ त्यो चाहिँ हुन्छ। आन्तरिक गृह कार्य त्यसले अलिकति कोर्स पनि माग्छ र फेरि 3 महिना नपुगिकन त्यसलाई चाहिँ बाहिर डिस्क्लोज गर्ने विषय पनि भएन र त्यो समय अवधि आएपछि त्यो नियुक्तिको प्रक्रिया हुन्छ।
हाल केही विदेशी खुल्ला विश्वविद्यालयबाट सम्बन्ध लिई निजी शिक्षण संस्थाले शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएका छन्। शिक्षा मन्त्रालयमा दर्ता नभई सञ्चालित यस्ता शिक्षण संस्थाबाट नेपाली विद्यार्थी ठगिने गरेका छन्। सरकारले तत्काल खुल्ला विश्वविद्यालय सञ्चालन गरी नेपाली विद्यार्थी ठगिनबाट रोक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। क्युबाको राजधानी हवानामा 25औं अन्तर्राष्ट्रिय बाले नृत्य महोत्सव चलिरहेको छ। 10 दिनसम्म चल्ने महोत्सवमा 16 देशका नृत्य टोलीले भाग लिएका छन्। जाँदा जाँदै यहाँहरूलाई न्यूयोर्क सिटी ब्याले डान्सर्सले प्रस्तुत गरेको आकर्षक नृत्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।